गाउँ डुल्नु आउँदाखेरि देखेको दृश्यमा हामीले यहाँनिर यो आरू देख्यौँ। अब यो आरू पनि चोरेर खाने योजना छ हाम्रो।
तर हेर्नु न, अनि माथि माथि मात्रै।
पाथिभरा याङ्गराको महिला विकास शाखा प्रमुखले चोर्दै गरेको अवस्था यहाँनिर। गाउँमा त चोर्नु पनि पाइन्छ अरे, खाँदा केही हुँदैन भन्छन्, त्यही भएर म त एउटा चोरेर खान्छु। वा वा, पाएँ। म त धुनु पनि पर्दैन अरे नि त यो बाटो बारीको त, त्यो खाइदिन्छु। काँचै छ, not bad, अमिलो अमिलो छ, तर अर्ग्यानिक खाइदिएको। कसैले चिन्नुहुन्छ भने चाहिँ चिन्नु है। यो वडा नम्बर 5 चाक्सी बोटेकै छेउको घर, त्यही घरको आरू चाहिँ चोरेर खाइयो। यो घरको आरू चोरेर खाएर पनि चित्त नबुझेर यहाँ हाम्रो म्याडमले उहाँ चाहिँ यहाँ पाथिभरा याङ्गराको महिला तथा बालबालिका शाखा प्रमुख हो। उहाँले फेरि बच्चाहरू लिएर यहाँनिर चोर्नलाई पठाउनु भएको छ। यहाँ घरबेटी चाहिँ छैन है फेरि। मैले टिपेर लिएर खाँदैछु यहीँ। ल अब चोरेर लिएर यही घरमा कोही छैन, पसेर हामीले चाहिँ यो कर्दा पनि ल्याएर काटेर पनि खायो। अब चाहिँ अगाइयो। हाम्रो घरबेटी आमै आइपुग्नु भयो, हामीले चोरेको होइन भन्ने प्रमाण दिनुभयो है त। अब कहाँ जानु भएको थियो तपाईँ?
म त बारीतिर।
हामीले चोरेर खाइसक्यौँ। अब के, अब हामी दुईजना गाउँ हिँडेको, डुल्नु हिँडेको अवस्था। लजाउनु भएको, लजाइराख्नु भएको छ हाम्रो मिस चाहिँ। खुल्ला दिशा मुक्त गाविस चाक्सी बोटे रहेछ है। ए 185 घरधुरी 1094 रहेछ जनसङ्ख्या चाहिँ।
यो 2073 सालको डाटा हो, अहिले त घटेको त।
घटेको होला है साँच्चै, सबै त सरेर जान्छ। 800 जस्तो छ भन्नुहुँदैछ अहिले चाहिँ। बाटोको चाक्सी बोटेको घरहरू पातलो रहेछ घरहरू। लु भयो, त्यत्रो टाढो चाहिँ जाइँदैन होला, कहाँ भन्नु त ल। ऊ यो ठुलो आमामामा खोकी लागेको दबाई लिनु जाऊँ भनेको त त्यहाँ पो रहेछ हेल्पपोस्ट त, सकिँदैन जानु, रातभरि खोक्दै सुतिन्छ। अब नजिकै छ भनेर हेल्पपोस्ट हिँड्नु खोजेको त्यसका बाजे कति टाढो रहेछ। हामीलाई त टाढो, यहाँको मान्छेलाई चाहिँ नजिक रहेछ। घरहरू चाहिँ च्याक्सी बोटेमा अलिक पातलो, यहाँ चाहिँ अलिकति बढी रहेछ। अनि हेल्पपोस्टको एरियामा अलिकति बढी रहेछ है। त्यहाँ तल चाहिँ हेल्पपोस्ट यो माथिको भइहाल्यो, अनि तल तल गाउँ सबभन्दा माथिको देखिएको चाहिँ हेल्पपोस्ट रहेछ। अब यो अलिकति गाउँ छ, अनि यहाँ अलिकति घर छ। ए अब चाक्सी बोटे एन्ड भयो। यो विद्यालय नजाम, फर्क्यौँ हामी। अब त्यहाँसम्म नपुग्ने निर्णय लिए। तातो पानी खान्छु बरु, खोक्दै सुत्छु। खोक्दै सुत्ने निर्णयका साथ अब फर्कियो। वडा नम्बर 5 कार्यालय यो सेतो भवन, अनि यो चाहिँ बस्तीहरू। ताप्लेजुङको घरमा चाहिँ मोस्ट अफ the घर चाहिँ यही टिनले बारेको हुने रहेछ। यति हो वडा कार्यालय वरिपरिको घर। अब यहाँदेखि अलिकति माथिको ठाउँसम्म हेरेर आउने योजना अनुसार हिँडियो।
आहा, सिन त राम्रो देखेको हौ। अघि तलबाट देखेको घर चाहिँ यही रहेछ, फिट्टो घर। यो चाक्सी बोटेमा माथि पनि रहेछ गाउँ। सुँगुरज्यू बोलाएको आइज। सेतो र कालो सुँगुर रहेछ है। भोक लागे जस्तो छ है यसलाई बिचरा। यो घर पो टिपिकल रहेछ हौ है, कति राम्रो क्या। टोइलेट चाहिँ अगाडि राखेको रहेछ। यहाँबाट पो त्यो विद्यालयको हेर्नु त कति राम्रो देख्दो रहेछ है। यहाँबाट ठ्याक्कै विद्यालयको गेट अघि हामीले फोटो खिचेको ठाउँ, कस्तो राम्रो सिन देख्दो रहेछ। के भन्नुभएको आमा?
त्यो त टोटोले भाइले जस्तो देख्छु त फेरि।
को माइली अरे?
टोटोले भाइ देख्छु हौ।
टोटोला माइली हो तपाईँ? हेर्नुहोस् त।
त्यस्तै देखेँ नि हौ।
ला टोटोला माइली यस्तै हुनुहुन्थ्यो?
होइन नि, यो आँखा देख्दिनँ कि।
ए त्यही भएर। कति वर्ष पुग्नु भयो?
60।
60 वर्षमै आँखा देख्नुहुन्न?
के हुन्छ हुन्छ 2-3 महिना।
होइन हौ, उहाँ गाउँपालिकाको स्टाफ, यहाँ गाउँको होइन। ल ल नजान्ने हो टोटोला माइली, आजदेखि नयाँ नाम राखियो
त्यस्तै देखेँ नि त हो।
हो।
हाम्रो भतिनी जस्तो देखेँ नि त हो।
ए ल ल ठिक छ, तपाईँले राम्रो देख्नुभयो। आजदेखि नौरान पनि टोटोला माइली भनेर।
चस्मा लाउनु अब चेक गरेर।
देख्छु
यहाँ एउटा दोकान छ, अनि यो दोकानमा हेरेर हामी फेरि निस्किन्छौँ गाउँ डुल्नु।
यसरी गरेर हुन्छ, यसो गरेर हुँदैन चस्मा त्यहीँ गरेर यस्तो।
रक्सी हौ।
आमामामा रक्सी हो, म त गन्धले नै ढल्छु होला हौ।
फेरि त फोटो नखिच।
यति रक्सीको कति हो?
मुखले
70? तिमी लानु आएको?
साह्रै जान्छ।
आसै
भात पकाइदिनु छ बुढालाई।
बुढाले पकाउँदैन आफै?
सक्दैन।
बुढो हुनुहुन्छ?
हुन्छ समझौ।
चिया खाएर जानु नि अब।
बिस्कुट दिउँ, उहाँ जानुहुन्छ।
ल यहाँ हेर्नु त हँसाउने मान्छे, यहाँ ताप्लेजुङ को के पो ठाउँको नाम त चाक्सी बोटे, चाक्सी बोटेको आमा हँसाउने श्री सेम हाम्रो गाउँको जसोदाको आमा देमा जस्तो।
चाक्सी मऱ्यो मऱ्यो नखिच्न नानी।
हेर न हँसाएको, हाँस्नु नि त एकचोटि। ल ल बाबा,
दाँत कति राम्रो रहेछ।
आमामा कति राम्रो रहेछ त।
अब म पुतली।
ल हाम्रो चिया आइपुगेको अवस्था।
बाहिर ल्याइदिएको।
हुन्छ हौ, केही हुँदैन। लु हामी दुईजना लिउँ हौ।
अलि सिलाओस्।
हो र, म त लिनु पर्यो हौ।
हुन्छ।
ठिकै छ। अब चियापछि घुम्नु निस्केको अवस्था। ल घन्टी फुल यस्तो कलरको त देखेकै थिइनँ हौ मैले त। यहाँ त पिङ्क कलरको पो कि के कलर भन्ने, सुन्तला होला है, ओरेन्ज कलरै होला घन्टी फुल।
लागेर कस्तो यो
के हो यो फुल त फुलै हो यो, एकदम सेन्ट आइरहेछ। के यो के हो यस्तो हो? होइन बाबारी फुल होइन त यो, कस्तो सेन्ट आइरहेछ, के हो थाहा छैन। झार होला कि के हो, झारै झार सबै छ फेरि। ल अब गाउँको अब्जर्भेसन। आमा खतरा पो दियो त, ऊ मेथोडोलोजीतिरै पो गयो त।
कति कालाको हामी।
गाउँ डुलेर अब हामी फर्किँदैछौँ। सो आजलाई हाम्रो भिडियो यति नै, फेरि अर्को ब्लगमा भेटौँला। Thank you for watching, bye bye.